नमस्ते, म यस एलएनसी मोडल एजेन्सी प्राइभेट लिमिटेडको सिइओ दीपक गिरी। हाम्रो मिसेस धरान आइकन र मिस सुपर धरान आइकन भनेर हाम्रो दुईवटा इभेन्ट भइरहेको छ एउटै उसमा। अनि यसको लागि चाहिँ हामीले विनरहरूको लागि चाहिँ विभिन्न विधामा हामीले राखेको, जस्तै विनरलाई क्यास प्राइजको रूपमा हामीले 30,000 रुपियाँ क्यास प्राइज छुट्याएका छौँ भने त्यसै गरेर विनरले चाहिँ as a Sikkim tour free of कस्टमा चाहिँ हामीले सिक्किम टुर पनि राखेका छौँ। अनि साथै 12 लाख बराबरको इन्सुरेन्स प्याकेज पनि हामीले राखिदिएका छौँ होइन। अनि सँगै धेरैवटा कुराहरू छ, जस्तै प्रमोसनको कुराहरूदेखि लिएर धेरै छ। त्यसै गरेर फर्स्ट रनरअपलाई हामीले 20,000 हामीले राखेका छौँ होइन। त्यसै गरेर 15,000 हामीले त्यसरी हामीले गरेका छौँ। अनि साथै विभिन्न विधामा हामीले इन्सुरेन्सहरूदेखि लिएर होइन, crown, trophy, award, sashes, gift ह्याम्परहरू त आफ्नो ठाउँमा छँदैछ। त्यो बाहेक पनि प्रमोसनको कुरामा चाहिँ हामीले धेरै कुराहरू नै राखेका छौँ।
अनि यसको नजिक त होइन, यो जुनियर सिजन 1 भयो होइन, यो मिस धरान फर्स्ट अडिसन भयो होइन यो।
हजुर, हाम्रो मिसेस धरान आइकन सिजन 2 चाहिँ हाम्रो सिजन 2 भयो।
हजुर, सिजन 2 यो चाहिँ।
त्यसै गरेर हाम्रो मिस धरान सुपर आइकन चाहिँ हाम्रो सिजन 1 भयो, फर्स्ट टाइममा हजुर।
हजुर, सिजन 1 एकैमा मञ्चमा गर्नुभयो।
हजुर, कार्यक्रम एकै ठाउँमा हुन्छ तर क्याटेगोरी चाहिँ भिन्न भिन्न क्याटेगोरी भयो। जस्तै हाम्रो मिसको मिससँगै कम्पिटिसन हुन्छ भने मिसेसको मिसेससँगै कम्पिटिसन हुन्छ।
आज चाहिँ कतिजना सहभागी थिए?
आज हाम्रोमा लगभग मिस र मिसेस गरेर लगभग 30 जना जस्तो कम्पिटिसन सहभागी।
भनेपछि अब तपाईँहरूले कतिजना लिनुहुन्छ? अब मिसेस धरानबाट कतिजना लिनुहुन्छ, मिस धरानबाट कतिजना लिने तयारी गर्नुहुन्छ?
हाम्रो टार्गेट चाहिँ के हो भन्दाखेरि हामीले मिस र मिसेस गरेर अब हाम्रो सेकेन्ड अडिसन पनि हुन गइरहेको छ। आजको फर्स्ट अडिसन र सेकेन्ड अडिसन गरेर हामीले मिसबाट 20 जना र मिसेसबाट 20 जना कन्टेस्टेन्ट चाहिँ लिएर हामीले ट्रेनिङहरू, हजुर टोटल 40 जना हामीले लिएर हामीले कन्टेस्टेन्ट हाम्रो प्रोग्राम चाहिँ हामी ट्रेनिङहरू स्टार्ट गर्छौँ।
40जना। अब यो अडिसन पहिलो हो, अब दोस्रो तेस्रो कतिसम्म हुन्छ?
अहिले चाहिँ हामीले राखेको भने हाम्रो दोस्रो अडिसनसम्म राखेको छौँ। जुन दोस्रो अडिसन चाहिँ हाम्रो अब आउने 24 गते शनिबारको दिन हाम्रो स्काई लन्च, जुन हाम्रो पुतली लाइनमा रहेको लोटस प्लाजाको माथिल्लो तलामा जुन स्काई लन्च छ त्यहाँनिर चाहिँ हाम्रो दोस्रो अडिसन हुँदैछ 24 गते शनिबारको दिन।
जो आज यहाँ अडिसनमा छुट्नुहुनेहरूले पनि त्यहाँ पार्टिसिपेट गर्नु पाउनुहुन्छ नि सर?
हजुर, आज जो जतिले अडिसन दिन छुट्नुभयो अथवा कारणवश काम विशेषले आउन पाउनु भएन उहाँहरूले चाहिँ 24 गतेको अडिसनलाई दिन सक्नुहुन्छ। हजुर, मिस र मिसेस दुवैजनाले चाहिँ दिन सक्नुहुन्छ।
अनि उहाँहरूलाई चाहिँ कस्तो कस्तो तालिमहरू दिनुहुन्छ, त्यो पनि बताइदिनु।
उहाँहरूलाई चाहिँ तालिम हामीले विभिन्न विधामा हामीले दिने गर्छौँ, जसमा तपाईँलाई टेबल म्यानर क्लासेस भयो होइन, पर्सनालिटी डेभलपमेन्टको क्लासेसहरू भयो, पब्लिक स्पिकिङको क्लासेसहरू भयो, टेबल म्यानर मैले भनिहालिहालेँ होइन। त्यो सँगसँगै तपाईँलाई सिङ्गिङ, डान्सिङ, एक्टिङ सम्बन्धीको क्लासेसहरू भयो, अनि सँगै free eye checkup, free dental checkup सँगै अनि सोसल अवेरनेसको कुराहरू भयो, ट्राफिक अवेरनेसको कुराहरू भयो, एन्टी ड्रग्स सम्बन्धीको प्रोग्रामहरू भयो, साथै विभिन्न हाम्रो सोसल काम जसमा चाहिँ हाम्रो सामाजिक काममा चाहिँ हामीले चाहिँ हरेक कुरामा इन्भल्भ गराउँछौँ, त्योबाट चाहिँ एउटा अगाडि बढाउँछौँ हामीले।
अन्तमा हजुरको नाम पनि भनिदिनु सर।
ओके, नमस्ते, म यस एलएनसी मोडल एजेन्सी प्राइभेट लिमिटेडको सिइओ दीपक गिरी। हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
आयोजना गरेको कार्यक्रमका प्रोपाइटरज्यू, जजज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुहुने महानुभावहरू र आज सहभागी सम्पूर्ण महानुभावलाई म नमस्कार। विशेष त आज फर्स्ट अडिसन जुन एलएनसीले चाहिँ आयोजना गरेर यहाँहरू आउनुभयो, सबैजनाले यति राम्रोसँगले एउटा जस आफ्नो प्रेजेन्ट गर्नुभएको छ, म एकदमै खुसी लागेको छ। 22 दिन अथवा एक महिनासम्म यहाँले ट्रेनिङ गर्नुभयो भने यहाँहरू त के हुनुहुन्छ कि यति राम्रो ट्यालेन्ट यहाँले प्रस्तुति गर्नुभएको छ। सबैजनाको मैले एकदमै राम्रो देखेँ। यहाँहरूले चाहिँ इमान्दारीपूर्वक ट्रेनिङमा चाहिँ आइदिनुहोस्, किनभने दिनै दिनै बेग्ल बेग्ल ट्रेनिङ हुन्छ। अब 22 झन्डै 20वटादेखि 22वटा ट्रेनिङ हुन्छ जस्तो लाग्छ मलाई। त्यति ट्रेनिङमा चाहिँ यहाँहरूले चाहिँ घरलाई पनि होइन, परिवारलाई पनि एउटा म्यानेज गरेर स्टुडेन्टहरू स्कुलमा विद्यार्थीहरूलाई पनि समस्या होला, त्यो पनि एउटा समय मिलाएर आयोजकले पनि ट्रेनिङ गरिदिनु भयो भने एकदम राम्रो हुन्छ। र यहाँहरूले सबै बुझ्नु पनि भएर आउनु भएको होला, ट्रेनिङ कति बजे हुन्छ, के के विषयमा हुन्छ भन्ने कुरा सबै बुझेरै आउनु भएको होला। त्यो एकदमै यहाँहरूले चाहिँ इमान्दारीपूर्वक त्यो ट्रेनिङलाई चाहिँ यहाँहरूले पुरा गरिदिनु भयो भने पक्कै पनि यहाँहरू एउटा विनर बन्न सफल हुनुहुनेछ। विनर मात्रै भएर पनि हुँदैन, विनर बनिसकेपछि यहाँहरूले गर्ने समाजमा हैन कति कुराहरू गर्न खोज्नुहुन्छ तर ठाउँ नपाइराख्नु भएको छ। तपाईँहरू सबैजनामा प्रतिभा छ तर देखाइराख्नु भएको छैन। आज यहाँले पाउनु भएको छ ठाउँ, देखाउने ठाउँ, प्रतिभा आफ्नो देखाउने ठाउँ सबैजनामा सबैको हुन्छ, तर ठाउँ पाउनु पर्यो। त्यसको लागि हिम्मत गरेर जुन यहाँ आउनुभयो, आज तपाईँहरू धेरैजनाले एकदम डराउनु पनि भयो। म पनि पहिला महिला सञ्जालमा आउनुभन्दा पहिला म बोल्न सक्दिनँ थिएँ। मलाई बोल्न दियो भने म पछाडि जान्थेँ, म बोल्दै बोल्दिनँ भन्थेँ। म महिला सञ्जालको पूर्व अध्यक्ष हो र विशेष गरेर म अलिकति महिला अधिकार कर्मी भएर हिँडेको 20-22 वर्ष भयो र अहिले म आसरा सुधार केन्द्र पानबारी धरानको प्रथम उपाध्यक्ष, अहिले म त्यहाँ काबा अध्यक्ष भएर रहिरहेको छु त्यहाँ सञ्चालक समितिको। त्यहाँ चाहिँ विशेष गरेर लागु औषध विरुद्धमा चाहिँ हामीले लागु औषधमा फँसेकाहरूलाई चाहिँ उपचार तथा पुनर्स्थापना गर्ने उद्देश्यले बनेको संस्था हो। त्यो संस्थामा अहिले म त्यहाँ हेरिरहेको छु। अहिले त्यहाँ साँच्चै भन्नुपर्दा 115देखि 20 जना अहिले छ। त्यस्तै गरेर धरानमा 16देखि 17वटा रहेछ सुधार केन्द्र। अस्ति हामी मिटिङमा जाँदाखेरि थाहा पाएँ, त्यो आसरा सुधार केन्द्रमा त्यति छ भने अरूमा कति छ? युवाहरू एकदमै अहिले युवाहरूलाई चाहिँ हामीले कसरी चाहिँ युवाहरूलाई हामीले चाहिँ समाजमा ल्याउने, कुनै युवा सुधार केन्द्रमा बसेको छ भने कुनै युवाहरू गएर इलाकामा देखिन्छ, त्यो पनि लागौषध खाएर हरेक झगडामा पसेको छ। कुनै युवाहरू एयरपोर्ट काठमाडौँमा देखिन्छ। हामी अहिले यति यति हाम्रो नेपाल यस्तो भइसकेको छ, हामी युवा भेट्न गाह्रो भइसकेको छ। हामीले पनि हाम्रो बच्चाहरूलाई एसएलसी दिने बित्तिकै हामी कुन देश पठाउने, कुन कहाँ पठाउने भन्ने सोचिसक्छौँ आमा बाउ पनि, किनभने नेपालमा उनीहरूको भविष्य नभएको कारणले गर्दा। यहाँ चाहिँ के कस्तो छ भने अलिकति परिस्थिति अहिले यस्तै छ देशको, होइन? त्यही कारणले गर्दा सबैजना बाहिर विदेशमा पठाउन अभिभावक पनि खोज्नुहुन्छ र बच्चाहरू पनि खोज्नुहुन्छ र गइ पनि रहेको छ। यसलाई हामीहरू तपाईँहरूले चाहिँ मिलेर यो यही देशमा यहीँ नै राख्ने, यहीँ पढाउने र यहीँ रोजगारी गराउने भन्ने उद्देश्यले तपाईँहरूले चाहिँ लाग्नुपर्छ। किनभने मैले पनि मेरो दुईवटा छोराहरू छ, मेरो दुईवटा छोरालाई मैले बाहिर पठाइनँ। मेरो छोराहरू अहिले डक्टर छ, यहीँ छ, काम गरिरहेछ। कति डक्टरहरू विस्थापित भएर गएको छ, मैले पठाएको छैन। र मेरो अर्को कान्छो छोरा अहिले इन्टेरियर डिजाइनरमा ऊ आएको छ, तर ऊ पनि बाहिर जान खोज्थ्यो, तर मैले पठाइनँ। अहिले काठमाडौँमा उसले अफिस खोलेर बसेको छ। ऊ अफिस खोल्न जाँदाखेरि जुन राजस्वमा गयो, राजस्वमा जाँदाखेरि राजस्वको हाकिम यति खुसी भयो मेरो छोरा जाँदा, तपाईँ जस्तो व्यक्ति सबै विदेशिएको छ, तर तपाईँ यहीँ तपाईँले अफिस खोल्नको लागि आउनुभयो, तपाईँको काम म छुट्टीपछि पनि गरिदिन्छु भनेर यति खुसी भएर उसले गर्दा ऊ एकदमै खुसी भएर झन् ऊ बाहिर जाने नै सोच बनाएर, किनभने मलाई यति ठुलो हाकिमले मलाई यस्तो भन्यो भनेर ऊ अर्कै किसिमको खुसी भयो, होइन? त्यस्तो किसिममा हामी लागौँ, किनभने अहिले चाहिँ एकदमै बेरोजगारी भएको कारणले हामी बाहिर पठाउँछौँ। बाबुआमाले नै हामी बाहिर गयो भने केही बाहिरबाट केही हुन्छ भनेर सोच्छौँ, तर पनि हाम्रो देशलाई माया गर्नुपर्छ। र विशेष गरेर तपाईँहरूले एन्सरहरू दिँदा अथवा तपाईँहरू जुनसुकै भागमा लिँदा नेपालीबाट तपाईँहरूले एकदमै बढी प्राथमिकता दिनुहोस्, किनभने हामी पहिला नेपाली हौँ, होइन? नेपाली भाषालाई प्राथमिकता दिनुहोस्। तपाईँले बोलेको कुरा हाम्रो हजुरआमाले पनि बुझ्नुपर्छ, हाम्रो आमाले बुझ्नुपर्छ, हाम्रो छरछिमेकीले बुझ्नुपर्छ। त्यही कारणले गर्दा तपाईँहरू इङ्ग्लिसमा भन्दा पनि नेपालीबाट तपाईँहरूले चाहिँ एकदमै एन्सर दिनुहोस्, नेपालीबाट बढी बढी सिक्नुहोस्। हाम्रो भाषा हो, हाम्रो मातृभाषालाई हामीले कहिले पनि भुल्नुहुन्न। तपाईँहरूले चाहिँ एकदमै राम्रो किसिमले चाहिँ विनर बनेर चाहिँ यो देशको लागि केही न केही तपाईँहरूले टेवा गर्नुहुनेछ भन्ने मैले सोच राखेको छु। किनभने तपाईँहरू सबैजनाले एकदमै राम्रोसँगले आज प्रस्तुति देखाउनु भएको छ। तपाईँहरूले देखिराख्नु भएको छ यहाँ दुईजना, उहाँ मिसेस स्टेट सिजन 3 को विनर, सेकेन्ड फर्स्ट रनर अप अस्ति भर्खरै भएको, उहाँ सिजन यो अहिले भइरहेछ तपाईँहरूको वानको चाहिँ उहाँ विनर सेकेन्ड रनर अप, उहाँहरू अहिले जज बसिराख्नु भएको छ। भोलि तपाईँहरू यो ठाउँ पाउनुहुन्छ, तर मेहनत त गर्नुपर्छ, समय दिनु पर्यो, मेहनत गर्नु पर्यो, होइन? तपाईँहरूले चाहिँ यसरी भाग लिनुहोस्, राम्रो गर्नुहोस् र समाजलाई पनि केही दिनुहोस् र महिला हिंसा सम्बन्धी काम धेरै गर्नुहोस्, किनभने महिला धेरै हिंसामा परेको छ। म महिला सञ्जालमा हुँदा रहँदा मैले देखेको छु प्रत्येक घर घरमा महिला हिंसाहरू परेको छ। महिला हिंसा भएपछि उहाँहरू कहीँ गएर भन्न सक्ने अवस्था हुँदैन, उहाँहरूलाई एउटा ठाउँ देखाइदिनु। यदि तपाईँहरूले ट्रेनिङ गरिसक्नुभयो भने तपाईँहरूले सबै कुरा बुझ्नुहुन्छ, महिला हिंसा के हो, कानुनको बाटो के हो, लागु औषधको के हो, सबै कुरा तपाईँहरूले यसमा ट्रेनिङमा पाउनुहुन्छ। एकदमै राम्रो। यो तपाईँहरूले एउटा विषयलाई 5000 तिर्दा पनि तपाईँहरूले यो ट्रेनिङ पाउनुहुन्न, तपाईँहरूले अहिले यो ट्रेनिङ यहीँभित्र पाउनुहुन्छ। एकदमै राम्रो कुरा हो। तपाईँहरूले चाहिँ इमान्दारीपूर्वक गरिदिनुहोस् र यहाँहरू सबैजना विनर हुनुहोस्। विनर नभए पनि केही न केही तपाईँ सिकेर जानुहुन्छ, समाजको लागि केही परिवर्तन गर्न सिकेर जानुहुन्छ। त्यही सोच राखेर चाहिँ अगाडि बढ्नुहोस् भन्ने यहाँहरू सम्पूर्णलाई म शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
गर्न सक्नुहुन्छ। त्यहाँनिर तपाईँहरूको रिजल्ट हामी चाँडै नै एनाउन्स गर्नेछौँ। तपाईँहरूले पेजलाई भिजिट गरिराख्नुहोला अथवा तपाईँहरूको कन्ट्याक्ट जुन फर्ममा दिनुभएको छ त्यसमा हामी कन्ट्याक्ट गरेर पनि तपाईँहरूलाई रिजल्ट हामी जानकारी गराइदिनेछौँ। अनि एलएनसी मोडल एजेन्सी को चाहिँ यो हाम्रो मिसेस धरान आइकनको चाहिँ सिजन 2 हुन गइरहेको छ। तपाईँहरूले यहाँनिर अघि म्यामले भनिहाल्नुभयो, तपाईँहरूले यस ट्रेनिङ सेसनमा आइसकेपछि भोलिको दिनमा धेरै कुराहरू तपाईँहरूले नलेज लिने, सिक्ने अनि आफ्नो एउटा कन्फिडेन्सलाई बिल्डअप गर्ने मौका पाउनुहुनेछ। जस्तै तपाईँहरू अहिले यहाँ अडिसनमा आउनुभयो, अघि यहाँ कतिजना अडिसनको लागि भनेर आउनुभयो, तर यहाँ भित्र छिर्न डराइराख्नु भएको थियो कतिजना, होइन? अनि उहाँहरू फेरि जब यहाँबाट भित्र छिरिसकेपछि फेरि यहाँ आएर मजाले गर्नु पनि भयो, होइन? त्यो चाहिँ के हो भन्दाखेरि तपाईँहरूले कहिले पनि कोसिस गर्न चाहिँ छोड्नु भएन। तपाईँहरू सुरुमै कोसिसै नगरिकन सक्दिनँ भन्नु भने सधैँभरि पछाडि पर्नुहुन्छ। त्यसले गर्दा सबैजना पछाडि नपर्नुहोस्, एटलिस्ट ट्राई गर्ने कोसिस गर्नुहोस्, किनभने कोसिस गर्ने मान्छे कहिले पनि हार्दैन भनिन्छ, होइन? त्यसले गर्दाखेरि कोसिस गर्नुहोस्, प्र्याक्टिस गर्न नछोड्नुहोस्, एक दिन अवश्य सफल भइन्छ। जबसम्म तपाईँ म हिँड्न सक्छु भनेर जबसम्म पाइला चाल्नुहुन्न तबसम्म कहिले पनि हिँड्न सक्नुहुन्न। त्यसले गर्दाखेरि हिम्मत नहार्नुहोस्, सकिन्छ मजाले। जस्तै अघि एक दुईजना म्यामहरू यहाँनिर भित्र छिर्न एकदमै गाह्रो मान्दै हुनुहुन्थ्यो, मैले उहाँलाई कन्भिन्स गराएर भित्र पठाएको थिएँ, आएर मजाले गीत पनि गाउनुभयो, डान्स पनि गर्नुभयो, म्यामहरूले सोधेको पनि भन्नुभयो, होइन? छैन नि त त्यस्तो गाह्रो। त्यस्तै ट्रेनिङबाट तपाईँहरूलाई हामीले अहिले जुन तपाईँहरू जुन अवस्थामा हुनुहुन्छ त्योभन्दा अझै धेरै पोलिस हामी गर्नेछौँ। तपाईँहरूलाई हाम्रो ट्रेनरहरूले पोलिस गर्नुहुनेछ, तपाईँहरूले अझ धेरै कुराहरू सिक्नुहुनेछ र ग्रान्ड फिनालसम्म तपाईँहरू एज अ पर्फेक्ट भएर तपाईँहरू यस हाम्रो मिसेस धरान आइकन र मिस धरान सुपर आइकनबाट तपाईँहरू निस्किनुहुनेछ। र त्यति मात्रै होइन, हामी एलएनसी मोडल एजेन्सीले चाहिँ तपाईँहरूलाई चाहिँ हामी कहिले पनि तपाईँहरू विनर हुनु भएन अथवा तपाईँहरू विनर हुनुभयो भने हामी त्यसमै मात्र तपाईँहरूलाई सीमित राख्दैनौँ। तपाईँहरूलाई हरेक समयमा हरेकचोटि तपाईँहरूको ट्यालेन्ट अनुसार, तपाईँहरूको पर्फर्मेन्स अनुसार चाहिँ हामी तपाईँहरूलाई हरेक समय हामी डोर्याउँछौँ। तपाईँहरूलाई साथ सपोर्ट हाम्रो सधैँभरि रहन्छ। हामीले त्यो डोर्याइ पनि रहेका छौँ। जस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ धेरै कम्पनीमा चाहिँ के हुन्छ भन्दाखेरि इभेन्ट हुन्छ, इभेन्ट सकेपछि सक्यो, विनर आफ्नो ठाउँमा छ, कन्टेस्टेन्ट आफ्नो ठाउँमा छ। तर हामीले त्यसो गरेको छैनौँ। हामीले तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो प्रिभियस इभेन्टको हाम्रो सम्पूर्ण टिमहरूलाई हामीले डोर्याएर एज अ इभेन्ट सपोर्टरको रूपमा अथवा हरेक ठाउँमा जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो मिसेस भगी माया लिम्बूज्यूलाई, जो चाहिँ फर्स्ट रनरअप हुनुहुन्थ्यो हाम्रो मिसेस धरान आइकनको, आज तपाईँहरूको माझमा एज अ जजको रूपमा उपस्थित हुनुहुन्छ। भोलि यो ठाउँले तपाईँहरूलाई पनि कुरिरहेको छ, होइन? साथै उहाँ चाहिँ जज मात्रै नभएर हाम्रो रोहित मसलाको चाहिँ ब्रान्ड एम्बेसडर पनि हुनुहुन्छ हाम्रो म्याम चाहिँ, है। त्यसरी तपाईँहरूलाई पनि अपर्च्युनिटीहरू अवश्य पाउनुहुनेछ। यो अपर्च्युनिटीलाई नगुमाउनुहोस् र वान्स अगेन सम्पूर्ण कन्टेस्टेन्टज्यूहरूलाई wish you all the best भन्छु। र त्यसै गरेर म धन्यवाद दिन चाहन्छु हाम्रो आजको यस ब्युटिफुल भेन्यू जसले हामीलाई चाहिँ the Dharan cafe and restro जसले हामीलाई आजको अडिसनको लागि यति राम्रो भेन्यू उपलब्ध गराइदिनु भयो, त्यसको लागि म धरान क्याफेको सम्पूर्ण परिवारप्रति एकदमै धन्यवाद, हामी एलएनसी मोडलको तर्फ धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर हाम्रो जजज्यूहरू जसले आफ्नो अमूल्य समय दिनुभएर हाम्रो निम्ति आजको यस अडिसनमा चाहिँ आफ्नो एउटा निर्णायकको भूमिका निर्वाह गरिदिनु भयो, त्यसको लागि जजेसहरूलाई पनि म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। एकचोटि ताली बजाइदिनुहोस् हाम्रो जजेसज्यूहरूको लागि पनि। ओके, त्यसै गरेर हाम्रो सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू जसले हामीलाई माया गर्नुभएर हाम्रो निम्तोलाई स्वीकारेर आजको हाम्रो यस अडिसनलाई ग्रान्ड बनाइदिनको निम्ति उपस्थिति भइदिनु भयो, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर हाम्रो मिडियाकर्मी ज्यूहरू जतिजना हुनुहुन्छ जसले हामीलाई सपोर्ट गरिरहनु भएको छ, होइन, यो इभेन्टलाई एकदमै ग्रान्ड बनाउनको निम्ति र प्रचार प्रसार गर्नको निम्ति जति पनि हाम्रो मिडियाकर्मी ज्यूहरू हुनुहुन्छ, सम्पूर्ण मिडियाकर्मी ज्यूहरूलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र साथै आजको यस अडिसनलाई यति राम्रो भव्य अनि सभ्य बनाउनको निम्ति हाम्रो जति पनि टिम मेम्बरहरू हुनुहुन्छ, जति पनि खट्नु भएको छ, घाम पानी नभनिकन यहाँ पानीमा भिज्दै भए पनि कुदिराख्नु भएको छ अनि कन्भिन्स गर्नको लागि एकदमै गाह्रो नै हुन्छ। सो सम्पूर्ण हाम्रो एलएनसी मोडल एजेन्सीको सम्पूर्ण टिमहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै आजको अडिसन यहीँ समापन भएको घोषणा गर्नुभन्दा थोरै एउटा अर्को एउटा सूचना ल। जस्तै आज हाम्रो 17 गते अडिसन थियो मिसेस धरान आइकन सिजन 2 को र मिस धरान सुपर आइकनको चाहिँ हाम्रो अडिसन आज थियो र आज हाम्रो फर्स्ट अडिसन थियो र सेकेन्ड अडिसन चाहिँ हाम्रो अब आउने शनिबारको दिन यानि कि श्रावण 24 गतेको दिन हाम्रो पुतली लाइनमा रहेको लोटस प्लाजाको माथिल्लो तल्लामा स्काई लन्चमा चाहिँ हाम्रो सेकेन्ड अडिसन हुन गइरहेको छ। यदि तपाईँहरूको कोही साथीभाइ आफन्तहरू अथवा कोही छुट्नु भएको छ, उहाँहरू इच्छुक हुनुहुन्छ भने तपाईँहरूले त्यहाँनिर 24 गते आएर अडिसन दिन सक्नुहुन्छ अथवा हाम्रो टिम मेम्बरहरूलाई जुनसुकै नम्बरमा पनि तपाईँहरूले कन्ट्याक्ट गरेर तपाईँहरूले फर्महरू फिलअप गर्न सक्नुहुन्छ। त्यहाँनिर फ्री अफ कस्ट तपाईँहरूले फ्री अडिसन तपाईँहरूले दिन सक्नुहुन्छ र तपाईँहरूको रिजल्ट हामी चाँडै नै एनाउन्स पनि गर्नेछौँ।